सो एकछिनमा भेटौँ, स्टे ट्युन। 10 सेकेन्ड।
एकदमै राम्रो लाग्यो, अनएक्सपेक्टेड थियो है।
Hello, good morning everyone, नमस्ते एन्ड ज्वजलपा। Welcome back to another my new vlog. I hope so हजुर सन्चै हुनुहुन्छ, म पनि एकदम सन्चै नै छु। नयाँ दिनको सुरुवात नयाँ भ्लग लिएर आइरहेको छु। सो अहिले चाहिँ बिहानको 9 बजे स्टार्ट, मैले भ्लग स्टार्ट गरिसकेको छु साथीहरू। अनि खासमा चाहिँ अहिले चाहिँ एकदमै कस्तो खालको घाम चाहिँ लागिरहेछ कि, तर कस्तो अजिबै टाइपको लागिरहेछ क्या मलाई चाहिँ फिल। त्यो घाम पनि कस्तो, हिजो चाहिँ खासमा राति क्या एक्कासी हाउरी आयो क्या साथीहरू। के अरे राति कति बजे भन्दाखेरि 11 बजीतिर हामी सुतेको थिएनौँ नि त। मेरो हस्बेन्डले चाहिँ अब यसो भ्लगहरू एडिट गर्दै हुनुहुन्थ्यो। अनि एडिट गर्दा गर्दा झ्याप्पक्क लाइन पनि गयो क्या। अनि एक्कासी क्या हाउरी आउनु थाल्यो। हाउरी आएपछि अब भिडियो सिडियो एडिट पनि गर्नु पाउनु भएन। अनि अब हामी चाहिँ फेरि यतापट्टिको झ्यालहरू पनि लगाएको थिएन क्या, यत्तिकै छोडिदिएको थियौँ, सुतेको थिएन नि त। अनि के अरे हावाले त घरि के झारिन्छ घरि के जान्छ, हामी तर्सेर एकछिन त। अनि राति यस्तो तुफान हावा आएको थियो कि पुरै, त्यो कारणले होला लाइन पनि हिजो गएको। अब हाउरीमा त लाइन काटि नै हाल्छ। अनि अघि बिहान पनि देखि पनि आउँदै जाने आउने जाने क्रम भइरहेको थियो लाइनहरू। सो अहिले पनि आज अघि पनि बिहान बिहान घाम त लाग्नु त लागेको थियो, फेरि एक्कासी फेरि त्यो हावा स्टार्ट भइरहेको थियो क्या। अहिले अब सायद फागुन चैत के अरे चैत वैशाखमा यस्तै हुन्छ क्या साथीहरू। अनि सो अब यस्तै छ अहिलेको वेदरहरू, कहिले हावाहुरी कहिले के। अनि त्यही यस्तै भयो, राति 11 बजे एक्कासी हाउरी आएर हामी बुढाबुढी पनि तर्स्यौँ। सो अनि अब दिनभरिमा म चाहिँ के गरिरहेको छु भनेर हजुरहरूले यो भिडियो मार्फत देखि नै हाल्नुहुन्छ। त्यसको लागि चाहिँ हजुरहरू मेरो भिडियो हेर्नुपर्ने हुन्छ अन्तिमसम्ममा। अनि माया सपोर्ट गरिदिनु हुने आशा छ। अनि अब एकछिनपछि भेटौँ है साथीहरू। ल साथीहरू, अब म चाहिँ लुगा धुन गइरहेको छु। अनि मेरो हस्बेन्डको चाहिँ काम छ, एकछिन त खेततिर जानुहुन्छ। अनि मैले चाहिँ खासमा के भन्नु खोजिरहेको थिएँ भने नि, हिजो चाहिँ भ्लग, I mean sorry, खालि भ्लग भ्लगै आउँछ त्यो भ्लग भन्दा भन्दा भिडियो एडिट गर्दै हुन्थ्यो नि त। हुन त अब एडिट गर्न यस्तो यस्तो आइडिया त छैन, त्यस्तो अलिक मतलब हुन्छ नि मजाले चाहिँ पर्फेक्ट भएको छैन नि त। हामीले चाहिँ यस्तै गर्दै भ्लग गर्दै जाँदा जाँदा नै सिकेको हो। कसैले अब हामीलाई चाहिँ आइडिया दिएको पनि होइन, आफैले नै सिक्दै गएपछि जानिँदो रहेछ नि क्या। अब अरूको भ्लगहरू हेरेर पनि हुन्छ नि, इन्सपायर हुँदो रहेछ नि क्या। सो अनि त्यस्तै मलाई चाहिँ फेरि थम्बनेलहरू पनि त्यस्तो पनि बनाउनु आउँदैन थियो, बिस्तारै बिस्तारै हस्बेन्डले सिकाइदिनु भयो। अनि त्यो पनि इम्प्रुभ त भएको छैन, एकैचोटि त इम्प्रुभ त हुँदैन कोही पनि होइन। अब हरेक कुराको मिहिनेत गर्नुपर्छ, स्ट्रगल गर्दै जानुपर्छ नि त जे कुरामा पनि। अनि होइन हाम्रो चाहिँ मजाले चाहिँ त्यस्तो प्रोफेसनल तरिकाको चाहिँ भएको छैन, तर बिस्तारै बिस्तारै हजुरहरूको माया सपोर्ट पायो भने हामीलाई पनि मोटिभेट हुन्छ र मोटिभेट हुँदै गएपछि हामीलाई पनि अझै होइन अब हजुरको त्यो हामीलाई चाहिँ इन्क्रिज हुन्छ क्या त्यो भ्लगहरू बनाउने होइन। अब अनि खासमा चाहिँ मैले चाहिँ भन्नु खोज्दाखेरि त्यो चाहिँ अब के अरे थम्बनेल बनाउँदाखेरि चाहिँ क्या मलाई चाहिँ कस्तो के कसरी बनाउने के भन्ने आइडियै थिएन क्या। अनि हस्बेन्डले चाहिँ सिकाइदिनु भएको थियो, अनि त्यो पनि अलिक सिक्दैछु, अलिअलि त त्यो पनि बनाइराखेको छु, तर त्यस्तो पर्फेक्टली चाहिँ भएको छैन। अब बिस्तारै बिस्तारै गर्दै जाने, सिक्दै जाने। अनि अब एउटा यो युट्युब भन्ने पनि एउटा प्लेटफर्म हुँदो रहेछ नि क्या। अब भोलिको दिन हामीलाई एउटा मेमोरी पनि मोमेन्ट क्याप्चर पनि भयो, प्लस अब एउटा हामीलाई एउटा प्लेटफर्म पनि मिल्छ नि त्यसबाट चाहिँ। अनि सो यसरी नै हामीहरूलाई चाहिँ माया सपोर्ट गरिदिनु भन्ने आशा छ। सो हाम्रो भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला एन्ड सब्सक्राइब पनि गर्नु होला, ताकि हाम्रो भिडियो चाहिँ जोडिनु पुग्छ नि त हजुरहरू सामु। अनि एन्ड अब नयाँ नयाँ भ्लगहरू नोटिफिकेसन आउनेछ, सब्सक्राइब गर्नुभयो भने अनि लाइक सेयर कमेन्ट पनि गर्नु होला। कस्तो लाग्छ भिडियो कमेन्ट गरिदिनु होला, त्यही अनुसारले हामी पनि अब इम्प्रुभ गर्दै जान्छौँ। सो अब म चाहिँ अब कामसाम भ्याएर अब एकछिनमा अब मेबी सायद मेरो भान्जीको साथी नेल एक्सटेन्सन गर्छु भन्दै थियो क्या, आउँछु भन्दै थियो माइजू भरेतिर 1-2 बजीतिर, 2-3 बजीतिर होला मेबी सायद। अब हेरौँ के हुन्छ, आउँछ कि नै। अब लाइनको त यस्तो यस्तो आउने जाने क्रम भइरहेछ, अब लाइनले चाहिँ के गर्छ है, लाइन गयो भने त गाह्रै हुन्छ। उसको चाहिँ भोलि कि पर्सि फेयरवेल छ, सो एउटा हातमा चाहिँ नेल एक्सटेन्सन गर्छु भन्दै थियो। खासै चाहिँ मसँग त्यति नेलको प्रडक्टहरू त छैन, अलिअलि छ, जस्ट प्र्याक्टिस गर्नको लागि। अब म चाहिँ भोलिको दिन हामीलाई चाहिँ मजाले पर्फेक्ट प्र्याक्टिस भएपछि मजाले सबै सामान किनेर एउटा चाहिँ हुन्छ नि मजाले गर्ने कोसिस बनाउने छु। ल अब एकछिनपछि भेट्नु होला साथीहरू। म चाहिँ अब नेल एक्सटेन्सन गर्छु कि नै, मेरो भान्जीको साथी आयो भने चाहिँ अभियसली गर्ने नै छु, अब आएन भने अब यस्तै अब हेरौँ के हुन्छ। सो हजुरलाई यो भिडियो मार्फत देखाउने नै छु र हेर्नु नै हुनेछ। सो एकछिनमा भेटौँ, स्टे ट्युन। ल हेर्न सक्नुहुन्छ साथीहरू, अहिले चाहिँ टिलिक्क घाम लागिरहेछ, बजार जाने भनेको थिएँ, एकछिन 2 बजिसकेछ, त्यो पनि यस्तो घाम छ बाहिर। सो अहिले भरेतिर साँझतिर जाने एउटा सामान सब्जीहरू ल्याउनु छ क्या, अनि अब भरेतिर जाने पनि भयो। अनि सो यो पपैया थियो कि, अनि भोक लागेको जस्तो भयो दिउँसो, के खाउँ के खाउँ भयो। हिजो त मोमो बनाएर खाएको थियौँ, हेरि नै हाल्नुभयो होला मेरो भ्लग। म चाहिँ मेवा काट्दैछु साथीहरू, अब मेवा खाने हो, मेवा काँक्रा, खै काँक्रा त भ्याइदिइसक्नु भएछ मेरो बुढोले त। काँक्रा यस्तो फ्रुट्सहरू खानुपर्छ नि त होइन, यस्तो गर्मीमा। घाम पनि के साह्रो लागेको क्या, एकछिन बाहिर निस्क्यो भने आँखा तिरमिरी झैँ हुने रहेछ। एकछिन बाहिर हेरेको त आँखै तिरमिरी भयो। माथिबाट लुगा उठाएर ल्याउनुपर्छ हौ, कपडा सबै सुकेर कस्तो भइसक्यो होला, हड्डी र छाला। काँक्रा काटौँ कि नकाटौँ? ल हामी चाहिँ अब यो खाने, अनि खै अरू के खाऊँ के खाऊँ भइरहेछ। यो अब चिकनको आइटम खाने भन्दै हुन्छ क्या, अब हेरौँ, अब ल्याउनु भयो भने बनाइदिन्छु, ल्याउनु भएन बनाउँदिनँ। अब यही खाने अहिले मेवा हेल्थको लागि पनि राम्रै हो। सिङ्गे गाछीबाट लिएर आउनुभएको यो चाहिँ हेर्न सक्नुहुन्छ, सिङ्गे छ, आधी राखेको छु टक्रक्कसँगले। अब मेवा खानु पऱ्यो है साथीहरू, तर मिठो छ, अघि टेस्ट गरिसकेको। काँचो भएको एकदम सातेर खान क्या मिठो हुन्छ, नुन खुर्सानीमा क्या। यो पाएको नि त, नसादा यति खाँदा पनि हुन्छ नर्मली। ल हेर्नु सक्नुहुन्छ साथीहरू, अब म चाहिँ नेल एक्सटेन्ड गर्न गइरहेको छु। अनि मेरो भान्जीको साथी आउनुभएको छ, ल हाई भन्दा पनि त नि, नाम पनि भनिदिइहाल।
सलमा खातुन।
आज अनि 1 बजे आउँछु भनेको थिएँ, 3 बजे आएछ साथीहरू। सो मलाई चाहिँ अब 1-2 घन्टामा एकदम रेडी बनाउनु पर्ने छ, किनभने हतार हतारमा यस्तै हो, भोलि फेयरवेलको लागि बनाउनु आएको रहेछन्। सो अहिले चाहिँ यहाँ देखाउनु न, यस्तो रहेको छ होइन। अब यो चाहिँ म चाहिँ अब यसको लास्टमा चाहिँ देखाउँदैछु, यसको चाहिँ बनाइसकेपछि है साथी, त्यसको लागि चाहिँ हेर्नु होला लास्टसम्म। नेल प्रेप सेप गर्दा त टाइम लाग्ने होला। ए ल साथीहरू, अब म चाहिँ अब उसको नेल प्रेप, अहिले चाहिँ नेलको साइज मिलाउँदैछु, यिनीहरू निकाल्दैछु। अनि अब नेल प्रेप गरिसक्छु, नेल प्रेप गरेपछि अब सिम्पल अनि आर्ट बनाउँछु। सो त्यसको लागि चाहिँ हजुरले भ्लग अन्त्यसम्म हेर्नुपर्ने हुनेछ। त्यो बनाइसकेपछि हजुरलाई देखाउने छु कस्तो भयो भनेर, अनि कमेन्ट गर्नु होला है साथीहरू। साथीहरू, म चाहिँ अब यहाँ नेल टिप नेलहरू टाँस्न गइरहेको छु। उसको साइज, फिङ्गरको नेलको साइज अनुसार हेर्न सक्नुहुन्छ। हतार हतारमा गर्दैछु, मलाई 1 घन्टामा कम्प्लिट गर्नुपर्ने छ साथीहरू। सो सुरुदेखि चाहिँ प्रोसेस देखाउन सक्दिनँ, एकैचोटि अब फिनिस भइसकेपछि देखाउँछु हजुरलाई। गाइज हेर्न सक्नुहुन्छ, अहिले मैले चाहिँ बिल्डर लगाउँदैछु। यो चाहिँ स्किन क्युटिकल एरियामा मजाले लगाउनुपर्छ यसरी। यहाँ मलाई हतार हतार गर्नु परिरहेछ। यहाँ कति बजिसक्यो हेर्नु न, मलाई हतार हतार यहाँ गर्नुपर्ने छ साथीहरू। फाइनल भएको छैन, यस्तो पल्टाउँदैन नानु, यसरी होइन, यसरी यहाँ एपेक्स उठ्नुपर्छ साथीहरू। हजुरहरूलाई पनि गर्नु मन चाहेमा आउनु होला, नेल बनाउनु छ भने होइन। एपेक्स उठाउनुपर्छ क्या यो स्टाइलको, एपेक्स उठ्छ नि, हो त्यस्तो एपेक्स बिचमा उठ्नुपर्छ क्या। 10 सेकेन्ड। बिचरा नानीलाई कति पोलिराखेको छ, तपाईँलाई के थाहा उसको पीडा पर्छ नि। अब राउटरले क्लिन गर्दैछु साथीहरू। अब यसलाई मजाले घोट्ने हो। ड्रिल मिसिन भएको भए ड्रिल मिसिन छिटो हुन्थ्यो, अब फाइलरले पनि घोट्नु पर्यो। टक्कसँग यसले गर्नुपर्छ, यसरी पक्रिनुपर्छ। ल साथीहरू, मेरो चाहिँ अलमोस्ट फिनिस लास्टमा आउन आँटिसकेको छ। मैले चाहिँ खासमा मार्बल आर्ट बनाइरहेको छु, हेर्न सक्नुहुन्छ मैले बनाएको मार्बल आर्ट यस्तो छ। अब लास्ट लास्ट स्टेजमा आइसकेको छु म चाहिँ। यो फिनिस भइसकेपछि फेरि हजुरलाई यसको देखाउने नै छु। मसँग अस्ति मैले अस्तिको भ्लग हेर्नुभएको थियो भने मैले भनिसकेको थिएँ होला, मसँग अहिले जेल पोलिस नभएको कारणले गर्दाखेरि चाहिँ खासै आर्टहरू चाहिँ अहिले बनाउनै पाएको छैन कि। अब म जेल पोलिसहरू लिएर आउँछु अनि दामी दामी आर्टहरू गर्नेछु साथीहरू। मैले बनाएको आर्ट हेर्नु, आर्ट मार्बल आर्ट। किन सजेसन गर्नु, मभन्दा दामी दामी बनाउने खालको हुन्छ प्रोफेसनल। हेर्नुहोस्, मैले 3 बजीदेखि 3, साढे 3, 3:30 बजीदेखि बनाउनु थालेको, हतार हतार बनाइरहेको छु साथीहरू। किनभने अब अहिले मलाई यो सबै काम भ्याएर अहिले खाना पनि पकाउनुपर्छ। खानासाना पकाएर म हामीलाई चाहिँ एकछिन आज हाट बजार जानुपर्ने छ क्या, खानासाना पकाएर जाने, किनभने दिउँसो घाम हुन्छ नि त। आज सन्डे हो, थर्सडे र सन्डे हाट बजार लाग्छ, अनि एउटा दुइटा सब्जीहरू लिनुपर्ने छ। अहिले चाहिँ मलाई चाहिँ छिटो छिटो बनाइरहेको छु नानीहरूलाई बनाएर, अनि लास्टको फिनिसिङ देखाउनु चाहिँ हेर्नु होला अनि कमेन्ट गर्नु होला है साथीहरू, कस्तो बनाएँ मैले मार्बल आर्ट भनेर। मैले चाहिँ भान्जीलाई, मेरो भान्जीलाई चाहिँ अनि दुई तिनचोटि बनाइसकेको छु। खासै मसँग जेल पोलिस नभएको कारणले गर्दाखेरि क्या साथीहरू, एकदमै यो वाइट जेल पोलिस छ, एकदम राम्रै नपरेछ क्या किनेर ल्याएको यो वाइट जेल पोलिस। न त अनि यो वाइट जेल पोलिस हेर्नु न कस्तो खालको छ क्या, राम्रो नभएर। अनि सो अब म गएको टाइममा दामी हेरेर किनेर ल्याउनु पर्ने छ। के बन्द भएन त्यो एक टाइपको हुँदैन नि त। साथीहरू, मैले चाहिँ आफ्नो काम सकाइसकेको छु, फिनिस गरेको छु होइन। सो अब मेरो भान्जीलाई अब के अरे सोध्न गइरहेको छु कस्तो लाग्यो भनेर मार्बल आर्ट, र हजुरलाई पनि देखाउने छु, हजुरले पनि कमेन्ट गर्नु होला होइन। हतार हतारमा बनाइदिएँ मैले चाहिँ, 1.5 घन्टामा जे जस्तो भए पनि बनाइदिएँ, फिनिस गरिदिएँ। अब नेक्स्ट टाइम चाहिँ होइन म जेल पोलिस ल्याउँछु कि, अनि दामी आर्टहरू बनाउनुपर्छ ल। जेल पोलिस नभएको कारणले गर्दाखेरि मलाई त्यति खासै आर्टहरू बनाउनै मन लाग्दैन क्या। ल एकछिन यो राखौँ त। ल, यो ऊ चाहिँ मेरो भान्जीको साथी हो। भोलिको लागि चाहिँ फेयरवेलको लागि नेल आर्ट गर्न आएको थियो। मैले चाहिँ बनाइदिएको छु, हेर्न सक्नुहुन्छ यहाँ मार्बल आर्ट। अनि मेरो भान्जीबाट सुनौँ न त, कस्तो लाग्यो न भान्जी भन त?
एकदमै राम्रो लाग्यो, अनएक्सपेक्टेड थियो है, कस्तो राम्रो लाग्यो मलाई। अनि के गर्नु अब हुन्छ भने उहाँसँग नै गराउँछु।
ल नेक्स्ट टाइम फेरि होइन, ल बनाउनु फेरि।
हजुर।
एउटा प्र्याक्टिसको लागि मात्रै ल्याएको थिएँ क्या, दुई तिनवटा धेरै किनेको थिइनँ। अब ल हेर्न सक्नुहुन्छ साथीहरू, यस्तो रहेको छ मैले बनाएको। कस्तो लाग्यो? राम्रो लाग्यो पनि नलाग्यो नि, राम्रो लाग्यो भनिदिनु ल, जस्ट किडिङ। ल अब मेरो काम सकियो नेल एक्सटेन्सनको, अब मेरो किचनमा जाने काम छ, भोक पनि लागिसकेको छ होइन। अब एकछिन के नास्ता बनाउँछु खान्छु, अनि त्यसपछि खानासानाको लागि रेडी गर्छु, त्यसपछि हाट बजार जान्छु साथीहरू। अब एकछिनपछि भेट्नुपर्छ है साथीहरू। साथीहरू, यो चाहिँ होइन मैले चाहिँ अघि नै अब नानीहरू आउँदैन होला सोचेको थिएँ। सो अब बुढाबुढीलाई भोक लागेको थियो नि त, अनि मेरो हस्बेन्डले चाहिँ लेग पिस खाने भन्दै हुन्थ्यो। सो उहाँले चाहिँ दुईवटा लेग पिस लिएर आउनुभएको थियो। अनि मैले चाहिँ ठ्याक्क म्यारिनेट गरेर राखिदिएको थिएँ। अनि उता एक्सटेन्सन गर्नुपर्ने थियो, अब उनीहरूलाई पनि हतार थियो क्या, उता कहाँ बजार जानु पनि सामान तामान लिन भनेर। अनि सो अब उनीहरू चाहिँ गएछ क्या, नानीहरू कोक सोक खाइवरी गयो। यो चाहिँ मैले चाहिँ राखिदिएको थिएँ। अनि अब यसको म्यारिनेट गरेर यसको टाइम भइसक्यो, अब यसलाई म फ्राई गर्छु टक्कसँगले। यसरी हेर्न सक्नुहुन्छ साथीहरू। म त्यसले चाहिँ तोमा हुन्छ दुइटै। आउँछ आउँदैन होला। साथीहरू, लास्टै निन्द्रा लागिरहेछ। अनि अब यस्तो रातिको अहिले 11 बजिसकेको छ साथीहरू। मेरो हस्बेन्डको चाहिँ कामै सकिरहेको थिएन, त्यो पनि अब भोलि गर्नु भनेर अब त्यो पनि अब लगाइरहेको छु। सो अहिलेसम्म मेरो भिडियो हेरिराख्नु भएकोमा धेरै धेरै धन्यवाद छ हजुरहरूलाई, सबैजनालाई, मेरो युट्युब फ्यामिलीहरूलाई। र यसरी नै माया सपोर्ट गरिदिनुहुन्छ आशा छ। अनि मलाई चाहिँ एकदम निन्द्रा लागिसक्यो साथीहरू। सो के अरे अब भ्लग हेरि नै सक्नुभयो होला। सो अहिलेलाई यति भन्दै see you next video, take care, bye bye.